हेलो फ्रेन्ड, हार्दिक स्वागत छ हाम्रो आफ्नै युट्युब च्यानल राजेन रक्समा। कुनै पनि विषयमा निर्णय गर्दा राम्रोसँग सोच विचार गरेर मात्र निर्णय गर्नुपर्ने, नभए हतारमा निर्णय गरी फुर्सदमा पछुताउनु पर्ने पनि हुन सक्छ। फुर्सदमा पछुताउनु भन्दा बरु राम्रोसँग सोच विचार गर्ने, हरेक कोणबाट सोच विचार गरी निर्णय गर्नु नै सबैभन्दा उत्तम हुनेछ। यो कुरालाई अझ स्पष्ट पार्नका लागि एउटा अनौठो चराको कथा यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा जंगलमा ठूलो रुखमा एउटा अनौठो चरा बस्दथ्यो। अनौठो यस अर्थमा कि उसले बिस्क्याउँदा उसको बिट तुरुन्तै सुनको सिक्कामा परिवर्तन हुन्थ्यो। एकपल्ट एउटा सिकारी शिकार खेल्दै खेल्दै त्यही चरा बसेको रुखमुनि आइपुगे। सिकारी रुखमुनि के आइपुगेको थियो त्यो अनौठो चराले बिस्क्याइदिइहाल्यो। त्यो बिट सिकारीको नजिक गएर खस्यो अनि केही समयमा नै त्यो बिट तुरुन्तै सुनको सिक्कामा परिवर्तन भयो। यो देखि सिकारीलाई अचम्म लाग्यो। यस्तो अनौठो चरालाई हात पारे त छिट्टै धनी बन्न सकिन्छ भन्ने सोची सिकारीले जाल बिछ्यायो। केही समयमा नै त्यो चरा सिकारीको जालमा परिहाल्यो अनि त्यो अनौठो चरालाई पिंजरामा राखी आफ्नो घरतिर लाग्यो। यस्तो अनौठो चरा आफूले राखेको छ भन्ने कुरा राजाले थाहा पायो भने आफूलाई सजाय देला भन्ने सोची त्यो अनौठो चरा बोकी सिकारी राजाको दरबारमा गयो। सबै कुरा भनी सिकारीले त्यो चरा राजालाई दिए, तर त्यही बेला मन्त्री आई यस्तो पनि हुन्छ र, नपत्याउने कुरा हो यो भनी चरालाई छोडिदिन आग्रह गर्छ मन्त्रीले। राजाले पनि होला नि भनी सोच विचार नै नगरी चरालाई छोडिदिन्छ। पिंजराबाट मुक्त भएको केही क्षणमा नै चराले बिस्त्याइदिन्छ अनि उसको बिट हेर्दा हेर्दै सुनको सिक्कामा परिवर्तन हुन्छ। यो देखि राजा अनि मन्त्री जिल्ल पर्छन्। त्यही बेला चराले भन्छ, केही चाराको लोभमा परी यो सिकारीको जालमा पर्ने मूर्ख चरा म नै हुँ। अब त्यस्तो गल्ती मबाट कहिल्यै हुन्न अनि मलाई तिमी सामु पुर्याउन आउने यो सिकारी पनि मूर्ख नै हो। अनि मन्त्रीको सल्लाह मानी एकछिन पनि सोच विचार नगरी मलाई छोडिदिने सबभन्दा मूर्ख तिमी नै हौ राजा भन्दै त्यहाँबाट भुर्र उडेर जान्छ। भन्नुको मतलब हरेक निर्णय गर्दा राम्ररी सोच विचार गरी निर्णय गर्नुपर्ने, सल्लाह त लिनुपर्छ तर पनि आफूले विचार गरेर मात्र निर्णय गर्नुपर्ने, नभए कथामा जस्तै हातमा परिसकेको अमूल्य कुरा पनि गुमाउनु पर्ने हुन सक्छ। आजलाई यति। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हाम्रो च्यानल राजेन रक्सलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।